घरको श्रीमतीलाई मारेर बाहिर अर्कै केटीसँग रमाउने यस्तो श्रीमानलाई के भन्न चाहनुहुन्छ? बिहानैबाट हट्यो सिन्धुली सदरमुकामको कर्फ्यू। राति 12-1 बजेपछि सुशीला बम्जनको घर वरिपरि कराउने, डराउन दिने र तर्साउने जस्ता हुने यी क्रियाकलापहरू। दर्शकहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अपुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, अवस्था सामान्य बनेपछि सिन्धुलीको कमलामाई नगरपालिकाका क्षेत्रको कर्फ्यू हटाइएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले शुक्रबार बिहान 6 बजेदेखि कर्फ्यू हटाइएको जानकारी दिएको छ। पुस 6 गते कमलामाई नगरपालिका 4 धुरा बजारमा भएको घटनालाई लिएर स्थानीयवासीबाट ढुङ्गा मुढा तथा हुलदङ्गा लगायतका अवाञ्छित गतिविधि भएको भन्दै सिन्धुलीका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले कर्फ्यूको आदेश जारी गरेका थिए। त्यस्तै गरी बिहिबार साँझ 8:30 बजेदेखि सुरु भएको कर्फ्यू शुक्रबार बिहान 6 बजेसम्म जारी भएको थियो। यही पुस 6 गते सिन्धुलीको कमलामाई नगरपालिकाका 4 धुरा फाँटकी 32 वर्षीय सुशीला घिसिङ बम्जनको आगलागीमा परेर मृत्यु भएको थियो भने उनको परिवारकै सदस्य मिलेर हत्या गरेको भन्दै स्थानीय आक्रोशित बनेका थिए। यो त जो कोहीलाई पनि थाहा भएकै कुरा होला। दर्शकहरू, त्यस्तै गरी घरभित्रै शरीरमा आगो लागेर सुशीलाको मृत्यु भएको घटना शङ्कास्पद देखिएपछि प्रहरीले उनकी सासू मायारानी, ससुरा दुर्गामान र नन्द मिना बम्जनलाई नियन्त्रणमा लिएको थियो भने सो घटना हुँदा विदेशमा रहेका सुशीलाका श्रीमान अहिले घर आएका छैनन् भने ससुरा दुर्गामान भने घाइते भएकाले उपचारमा रहेका छन्। कोठाभित्र आगलागी भएको सो घरमा मृतक सुशीलाका श्रीमान र सासूकी बहिनी घरभित्र पसेपछि स्थानीय आक्रोशित भएर ढुङ्गा मुढा गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका डीएसपी सूर्यप्रकाश सुवेदीले जानकारी दिएका थिए। दर्शकबिनहरू, स्थानीयले भने उनीहरू घटनाका प्रमाण नष्ट गर्न र धन दौलत लिन घरमा आएको दावी गर्दै ढुङ्गा मुढा प्रहार गरेका थिए। नारीको जिन्दगी जब बैमानी पापी पुरुषले सिउँदो भरिदिन्छ अनि अङ्गहरू मोजमस्ती लिन्छ र त्यही सिन्दुर र सिउँदो लिलामी र खेलौना बनाइदिन्छ अनि छोराछोरी पाइहाले जसो तसो यिनीहरूलाई पालेर बस्छु हुर्काउँछु भनेपछि हिंसाको शिकार बनाइदिन्छ अनि ज्यान नै लिन्छ, आफ्नै रगतको भविष्य भत्काइदिन्छ। यो नारी भन्ने शब्द कति सस्तो छ कि भगी बाबु नानीको रक्षा गर्नुहोस् भगवान, सुशीला बम्जनलाई स्वर्गको अवतार दिनुहोला है भनेर पूर्ण कुमारी केसीले पनि कमेन्ट गरेको देख्न सकिन्छ। नानी बाबुहरू, ती कुख्यात अपराधीहरूले तिम्रो मामुको हत्या गर्ने हत्याराहरूलाई आजीवन कारावास राखियोस्। यी तिम्लिया नानी बाबुहरूको स्वास्थ्य र शिक्षाको व्यवस्था सरकारले मिलाइदियोस् भन्दै मृत आत्माको चिर शान्तिको कामना गर्दछु भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। त्यस्तै गरी अमरले कमेन्ट गर्नुभएको छ, हत्यारालाई फाँसीको सजाय होस्, बाबु नानीको भविष्य राम्रो होस्, सुशीला बम्जनको आत्माले चिर शान्तिबाट प्राप्त गरून्, वैकुण्ठमा बास होस्, भावपूर्ण श्रद्धाञ्जली भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकबिनहरू, त्यस्तै गरी राति 12-1 बजेपछि सुशीला बम्जनको घर वरिपरि रुने, कराउने र तर्साउने गरेको सुन्न आएको छ। स्थानीय बासिन्दाहरूको अनुसार सुशीला बम्जनको घरतर्फ राति करिब 12-1 बजेतिर अस्वाभाविक आवाज सुनिने गरेको छ। त कहिले रुने जस्तो, त कहिले चिच्याएको जस्तो, त कहिले घरभित्रै कसैले दौडिरहेको जस्तो आवाज आउने भनाइरहेको छ। लगातार यस्ता आवाज आउन थालेपछि छिमेकीहरू त्रसित बनेका छन् भने वास्तविक कारण के हो भन्ने बारे चासो बढेको छ। दर्शकहरू, आमाको काख खसियो, मायाको संसार चुडियो। अब प्रश्न उब्जिन्छ, श्रीमतीको हत्या गर्ने बुबाले के छोराछोरीको भविष्य उज्यालो बनाउलान् त? आमा भनेको सुरक्षा हो, माया हो, नैतिकता हो, जीवन बाँच्ने साहस हो। जसले आमाको जीवन नै लियो, जसले बालबालिकाहरूको भावना, भविष्य र भरोसाको जिम्मेवारी कसरी पुरा गर्ला? यी नानी बाबुहरू आज चुप छन्, तर उनीहरूको मौनतामा हजारौं प्रश्न रोइरहेका छन्। आमाको कमी पैसाले होइन, न्याय र मायाले मात्र भरिन्छ। दर्शकबिनहरू, आज समाज र राज्य हामी सबैले आँखा खोल्नुपर्ने समय हो। यी छोराछोरीको भविष्य हिंसाको हातमा होइन, न्याय, संरक्षण र मायाको काखमा सुरक्षित हुनुपर्दछ। आमाको आत्माले शान्ति पाओस्, नानी बाबुहरूले न्याय र उज्यालो भविष्य पाउन्। हार्दिक श्रद्धाञ्जली सुशीला बम्जन भनेर पनि लेखेको देख्न सकिन्छ। दर्शकबिनहरू, आखिर यस्तो घटना नेपालमा दिनौदिन किन बढ्दै गइरहेको छ त? मन नपरे बेग्लै बस्ने, मान्छे मार्नु नै पर्ने यस्तो पापीलाई ठुलो अपराध लाग्छ। यस्ता कुकर्मको फल उसले नै यो जुनीमा बडो कष्टका साथ भोग्नुपर्छ। यो ध्रुव सत्य नै हो भनेर मना खनालले पनि कमेन्ट गरेको देख्न सकिन्छ। कोरियाको पैसा धेरै भएछ, अहिलेसम्म कमाएको घर जग्गा सम्पत्ति 3 जना नानी बाबुहरूको नाममा राखिदिनुपर्छ, घरको सबैजनालाई 20-20 वर्ष जेल सडाउनु पर्दछ भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। नारायणी भण्डारीले कमेन्ट गर्नुभएको छ, साँच्चीकै यो श्रीमानले चाहिँ मार्न लगाएकै हो भने यसलाई नेपाल झिकाएर सर्वस्व सहित जन्मकैद हुनुपर्दछ अनि यसको गर्लफ्रेन्डलाई पनि कारवाही गरिनुपर्छ भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। घरको बुढीलाई मारेर बाहिर केटीसँग रमाउने यस्तो श्रीमानलाई के भन्न चाहनुहुन्छ? जस्ताको त्यस्तै कमेन्ट गर्न पनि नभुल्नुहोला। मार्ने त मार्ने नै हो, कसैले देहको हत्या गर्छन् त कसैले आत्माको हत्या गर्छन्। देह हत्या गर्नेको त सबैले देख्छन्, मूल्याङ्कन हुन्छ, सजाय मिल्ला, तर श्रीमतीको आत्माको हत्या गर्नेहरू जिउँदो लास बनाउने कैयौँ छन् यस समाजमा, त्यस्ताको लागि चाहिँ के हुन्छ त सजाय भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकहरू, सिन्धुलीकी सुशीला घिसिङ बम्जनको शव परिवारले बुझेको थियो र घर परिवार र माइती पक्ष बीचको सहमतिमा शव बुझेका थिए र सुशीलाको अन्त्येष्टि उनका देवर बाबुले गरेका थिए। माइती पक्षले राखेको शर्त अनुसार 3 जना बच्चाहरूको नाममा 40-40 लाख डिपोजिट गर्ने र 6 महिनापछि आफ्नो बुबाको भागमा आएको अंश बच्चाहरूको नाममा नामसारी गर्ने सहमति भएपछि सुशीलाको शव अन्त्येष्टि गरिएको हो भने बच्चाहरूलाई होस्टेल राख्ने भनी गरिएको प्रस्ताव भने माइती पक्षले अस्वीकार गरेका थिए भने बच्चाहरू घर र माउली दुवैको संरक्षणमा राख्ने सहमति भएको छ भने माइती पक्षले कोरियामा रहेका श्रीमान सहित 4 जनालाई कडाभन्दा कडा कारवाही हुनुपर्ने माग समेत गर्दै आएका छन्। दर्शकहरू, एउटै घर परिवारमा बाँच्न बस्न पनि यति गाह्रो आखिर किन? सुशीला बम्जन एकजनाको मात्र छोरी, एकजनाको मात्र चेली, एकजनाको मात्र दिदीबहिनी होइन, यो हाम्रो सिङ्गो देश नेपालको उनी छोरी हुन्। उनको अकालमै ज्यान घर परिवारले लिए, बालबच्चाको बिचल्ली भएको छ। यो देख्दा, यो सुन्दा टिकटक, सामाजिक सञ्जाल, फेसबुक, युट्युब जताततै यो मात्रै भाइरल भइरहेको छ। देश शोकमा डुबेको छ। कमला माई सिन्धुली एकदमै रोइरहेको छ। दर्शकबिनहरू, बच्चाहरूको त्यो बिचल्ली देख्दा सबैको गहभरि आँसु आएको देख्न सकिन्छ। हत्या त हुन्छ, तर यस्तो हत्या सायद नेपालमा पहिलोचोटि नै होला। दर्शकबिनहरू, कोरियामा अर्कै केटीसँग मोजमस्ती गर्ने र घरमा आमा र बहिनीलाई मार्न पठाउने श्रीमानलाई के भन्न चाहनुहुन्छ र उहाँलाई कस्तो सजाय दिँदा ठिक होला? तपाईँको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। मायालु मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद। सुशीला बम्जनप्रति हार्दिक श्रद्धाञ्जली।